दास र यस पत्रकार महासङ्घ, नेपाल पत्रकार सङ्घ महासङ्घमा पाल्नुहुने सबै पत्रकार दाजुभाइहरूलाई आफ्नो अमूल्य समय निकालेर आज उपस्थिति भइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हामीले आज रिकभरिङ फुटसल किन गराइएको भन्दाखेरि धरानमा एक ताका थियो, हाम्रो रिकभरिङ सर्कल यस्तो राम्रो थियो, त्यो बेला बिचमा केही कारणवश केही तत्त्व केही बिग्रेर जे कुरामा पनि धेरै कुरा हुँदाखेरि धेरै हुँदाखेरि अलिअलि बिगार त हुन्छै हुन्छ। तर त्यतिखेर अलिकति केही तलमाथि भएपछि अहिले धेरै समयमा पछाडि हाम्रो एउटा रिकभर जति पनि ट्रिटमेन्ट बसेर आइसकेको साथीभाइ दाजुभाइहरू बाहिर निस्किनु खोज्छ, तर त्यो एउटा ट्र्याक सर्कल पाइरहेको छैन क्या। हिजोको दिन हामीले चाहिँ त्यो बेला सरल सुविधा सजिलोले पायौँ भनौँ न। एउटा अब चोकमा जान्थ्यौँ, दाईहरूले पनि थाहा थियो, आउँथ्यो, बस्थ्यौँ, यसरी हिँड्नुपर्छ भाइ भनेर एउटा सर्कल राम्रो थियो क्या। अनि यता हाम्रो अग्रज दाई हेम दाई र मैले चाहिँ सल्लाह गरेर, दाई हामीले नगरे कसले गर्ने त, अब मिस्टेक्स भयो भन्दैमा हामी चुप लाएर बस्ने भनेर चाहिँ हामीले चाहिँ एउटा सर्टेन प्लान बनायौँ। कार्य समिति हाम्रो अहिले एकदम बनायौँ। अनि त्यसपछि सबैजना एकदम पोजिटिभ हुनुहुन्छ क्या, पोजिटिभ प्लस अब एनर्जेटिक, अब होइन गरौँ गरौँ भन्दाखेरि उल्टा कोही बेला ढिलो हुँदा फोन गर्ने, कोही बेला के गर्ने। अब हामीले यो फुटसल टुर्नामेन्ट गर्नुको लागि हामीले इनर्वामा रेजिस्टर गऱ्यौँ, त्यसपछि आयौँ। हामी अहिले एकदम रसमै छौँ क्या। अब भोलि हाम्रो कार्यक्रम छ। हाम्रो कार्यक्रममा अब तपाईँको इन्टरनेसनल लेभलबाट दार्जिलिङ, सिक्किम अनि अब काठमाडौँबाट दुई टिम हुनुहुन्छ, धरानबाट। हामीले चाहिँ एउटा चेन्ज चाहिँ के भन्दाखेरि एउटा भेट भयो, एउटा रमाइलो, एकअर्कामा चिनजान, यो फेलोसिप सर्कलले पनि विदाउट ड्रग्स चाहिँ we can enjoy it भनेर चाहिँ we can play भनेर चाहिँ हामीले यो मेसेज दिन चाहेको। र यो भन्दै मैले मेरो दुई शब्द यहाँ राखेँ। धन्यवाद।